रवि लामिछानेलाई फसाउन खोजिँदाखेरि चितवन घेर्नका लागि देश विदेशबाट तपाईहरू आउनुभएको थियो। एकजना व्यक्तिलाई न्याय दिनका लागि जसरी गुठी विधेयकमा एउटा गुठीलाई बचाउनुपर्छ भनेर जसरी तपाईहरू उठ्नु भएको थियो, त्यसै गरी अब तपाईहरूले काठमाडौँ घेर्नुपर्छ। हिजोको युद्धमा प्रचण्ड र बाबुराम मरेका थिएनन्, उनीहरूले नागरिक उचाले, तपाई हामी सोझा साझा नेपाली जनताहरू मर्यौँ। अबको भोलिको स्थिति पनि त्यही बनाउँछन् यिनीहरूले। र अदालतले पनि गलत निर्णय गर्छ भने अदालतमा भएका न्यायाधीशहरू पनि कोही पनि बाँकी रहँदैनन्। यो हेक्का हो। यो महँगी, यो भ्रष्टाचार, यो व्यथिति के यो एमसीसीले रोक्छ? के यो महँगी, भ्रष्टाचार र यो लुटतन्त्र र भ्रष्टाचारीहरूले गरेको अपराध एमसीसीले रोक्छ? कि एमसीसीले अझ बढी अपराधलाई प्रोत्साहन गर्छ? एनसेलको कर उठाउन नसक्ने लाचीहरू आज आएर एमसीसीको पैसा आएर देश विकास हुन्छ भनेर हामीलाई सिकाउँदैछन्। विद्रोहको एउटा आवाजको रूपमा बुलन्द रूपमा आउनुभएको कमरेड विप्लवलाई पनि भन्न चाहन्छु, अब तपाईँ हामी एक ठाउँमा हुनुपर्छ। अब के राजावादी के गणतन्त्रवादी, एउटा ठाउँबाट अब हामीले प्रहार गर्नुपर्छ, किनकि दुश्मन हाम्रो त्यो बानेश्वरको संसद भवनमा छ, त्यसलाई त्यहाँबाट लखेट्नुपर्छ। तपाईँको पनि दुश्मन एउटै हो, हाम्रो पनि दुश्मन एउटै हो। यो तेरो मेरो भनेर बस्ने बेला होइन। तपाईँ हामीले अब एक ठाउँबाट लड्ने बेला आएको छ। जबसम्म भ्रष्टाचारीलाई सत्ताबाट खेद्दैनौँ, जबसम्म यी देशद्रोहीहरूलाई सत्ताबाट खेद्दैनौँ, अब देशभक्त, लोकतान्त्रिक र राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आएर राष्ट्रवादी कित्ता र राष्ट्रघाती कित्तामा हामी उभिनै पर्छ। यो एमसीसी नामको यो विष जुन नेपालमा लादिएको छ, तपाई हामीलाई यसले बिस्तारै असर छोड्न थाल्छ। चीनले हामीलाई खेद्छ कि भनेर चाहिँ त्यसका लागि यिनीहरूले सान्त्वना दिनका लागि त्यो व्याख्यात्मक टिप्पणी गरे हो। यो कलङ्कित हुने कामबाट बचौँ र कलङ्क बनाउन खोजेकाहरूलाई तपाई हामीले खेद्नै पर्छ। यो पत्रकार सम्मेलन गर्ने स्थितिमा आइपुगेका छौँ। वास्तवमा निरन्तर रूपमा हामी लड्यौँ। राष्ट्रघाती सम्झौता एमसीसीका विरुद्धमा विगत केही वर्षदेखि हामी सडकबाट लड्यौँ। हामीले जति सक्यौँ हामीले लड्यौँ। नेपाली जनताले त्यसमा साथ पनि दिनुभएको हो र ती सम्पूर्ण साथ दिने सडकमा आएर सामाजिक सञ्जाल मार्फत जहाँ जहाँबाट हामीलाई साथ दिनुभयो ती सम्पूर्ण राष्ट्रवादी, देशप्रेमी र देशभक्त नेपाली जनताहरूमा म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीले प्रयास नगरेको होइन। मातृभूमिप्रतिको हामीले तिर्नुपर्ने ऋण, हामीले चुक्ता गर्नुपर्ने ऋणलाई हामीले कसरी चुक्ता गर्न सक्छौँ भनेर सडकमा आवाज उठाएकै हो। नेपाली जनताले कतिसम्म सक्नुभयो साथ दिनुभएकै हो। तर आज एउटा कुरा के प्रमाणित भएको छ भने हिजो हामीले जे कुरा उठाएको थियौँ एमसीसीको सम्बन्धमा, त्यो कुरो नेपालको संसदले त्यसलाई के गरिदिएको छ त भन्दाखेरि प्रमाणित गरिदिएको छ। किनभने एमसीसी राष्ट्रघाती सम्झौता थियो, त्यो राष्ट्रघाती नै हो भन्ने कुरा हिजो संसदले गरेको व्याख्यात्मक टिप्पणीले पुष्टि गरेको छ। त्यो संसद भनेको नेपाली जनताको विषयवस्तुमा छलफल गर्ने त्यो संसद नै होइन। त्यो संसद भनेको दलालहरूले चलाउने एउटा अखडा मात्रै भएको छ। त्यहाँबाट सिर्फ नेपाललाई घात गर्ने कुराहरू मात्र पारित गरिन्छ, नेपालको हितमा गरिँदै गरिँदैन। म हजुरहरूलाई हजुरहरूको लोकप्रिय मिडिया मार्फत यो कुरा भन्न चाहन्छु कि हिजो जुन व्याख्यात्मक टिप्पणी भनेर चाहिँ नेपाली जनताहरूलाई जुन कुरा देखाइयो त्यो भनेको नेपाललाई सिद्ध्याउनका लागि, नेपाललाई सक्नका लागि नेताहरूले गरेको एउटा ठुलो राष्ट्रघात हो। यो राष्ट्रघात इतिहासमा एक दिन लेखिनेछ र त्यस्ता राष्ट्रघातीहरूलाई नेपाली जनताले कसरी खेद्नुपर्छ हिसाब किताब गरेर राखेकै छन्। आदरणीय साथीहरू, हामीले कदापि पनि निराश हुनुपर्ने स्थिति छैन। अझै पनि केही बिग्रेको छैन। म सम्पूर्ण नेपाली जनताहरूलाई, म सम्पूर्ण नेपाली नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, देशैभरिबाट जसरी रवि लामिछानेलाई फसाउन खोजिँदाखेरि चितवन घेर्नका लागि देश विदेशबाट तपाईँहरू आउनुभएको थियो, एकजना व्यक्तिलाई न्याय दिनका लागि जसरी गुठी विधेयकमा एउटा गुठीलाई बचाउनुपर्छ भनेर जसरी तपाईँहरू उठ्नु भएको थियो, त्यसै गरी अब तपाईँहरूले काठमाडौँ घेर्नुपर्छ। अब सम्पूर्ण नेपाली जनताहरू काठमाडौँ केन्द्रित हुनुपर्छ र काठमाडौँलाई केन्द्रबिन्दु बनाएर सम्पूर्ण नेपालीहरू स्वतःस्फूर्त रूपमा काठमाडौँको संसदमाथि धावा बोल्नुपर्छ। अब नेपाली जनताहरूले यदि देश बचाउने हो भने म यसै आजको कार्यक्रम मार्फत आह्वान गर्न चाहन्छु सम्पूर्ण नेपाली जनताहरूमा, अब हामीले काठमाडौँ घेर्नुपर्छ।
उपत्यकावासीहरू जो गुठी विधेयकमा उठ्नु भएको थियो, अब तपाईँहरू देशका लागि उठ्नुहोस्, होइन भनेदेखि अब तपाईँहरूलाई पनि भिन्दै नजरले नेपाली जनताले मूल्याङ्कन गर्नेछन्। तपाईँहरू आफ्नो लागि मात्रै लड्नु हुँदो रहेछ, मुलुकका लागि लड्नु हुँदैन रहेछ। रवि लामिछानेका लागि लड्ने साथीहरूलाई पनि म यहीँबाट भन्छु, तपाईँहरू एउटा व्यक्तिका लागि लड्न सक्नुहुन्छ, देशका लागि लड्न सक्नुहुन्न। म यही मञ्च मार्फत भन्न चाहन्छु रवि लामिछानेलाई पनि, तपाईँ अब टेलिभिजनमा को पर्दामा लोकप्रिय बाणीहरू बोलेर मात्र देश बच्दैन। आउनुहोस् सडकमा, सडकमा आउनुपर्छ। म डाक्टर सुरेन्द्र केसीलाई पनि भन्छु, अब युट्युब च्यानलहरूमा बोलेर मात्र देश बच्दैन डाक्टर साहब। मैले पटक पटक उहाँलाई अनुरोध गरेको हुँ, दसौँ बिसौँचोटि भेटेर मैले खुट्टा मात्र रोक्न नसकेको, उहाँलाई पटक पटक अनुरोध गरेको छु, सडकमा आउनुपर्छ। अब तपाईँ हामी सडकभन्दा बाहेक अर्को विकल्प छैन। अर्को माध्यम निर्वाचन पनि थियो, तर यो निर्वाचनबाट भ्रष्ट जन्माउने भन्दा बाहेक केही काम हुँदैन। यो खर्चिलो निर्वाचन प्रणालीबाट तपाईँ हामीले नेपाली जनताको मुद्दा स्थापित गर्नै सक्दैनौँ। तसर्थ तपाईँ हामीलाई एमसीसी मार्फत जुन रूपमा फसाइयो, देशलाई जुन रूपमा द्वन्द्वमा धकेलिएको छ, यसको परिणाम नेपाली जनताले नै भोग्ने हो। हिजोको युद्धमा प्रचण्ड र बाबुराम मरेका थिएनन्, उनीहरूले नागरिक उचाले, तपाईँ हामी सोझा साझा नेपाली जनताहरू मर्यौँ। अबको भोलिको स्थिति पनि त्यही बनाउँछन् यिनीहरूले। त्यही भएर तपाईँ हामी नमर्नका लागि, तपाईँ हामी बाँचिराख्नका लागि, नेपाललाई पनि बचाइराख्नका लागि तपाईँहरूले हामीले अब एउटा निर्णय गर्नै पर्छ। कुनै पनि हालतमा यस्ता भ्रष्ट नेताहरूलाई खेद्ने तागत अब तपाईँ हामीले राख्नुपर्छ। अब त्यो नेपाली जनताको संसद होइन। आज पनि नेपालका लागि नेपालीका वरिष्ठ उपाध्यक्ष र परिवर्तनका लागि नागरिक आन्दोलनका संयोजक डाक्टर सुरेन्द्र भण्डारी अदालत मार्फत केही गर्न सकिन्छ कि, यो एमसीसी सम्झौतालाई खारेज गर्न सकिन्छ कि, यसलाई रोक्न सकिन्छ कि भनेर निरन्तर रूपमा अनवरत रूपमा लडिराख्नु भएको छ। हामीले अदालतको माध्यमबाट पनि प्रयास छोडेका छैनौँ साथीहरू, हामी हारेका छैनौँ। त्यही भएर निराश हुनु पर्दैन। हामी निरन्तर सङ्घर्ष गरिरहेछौँ, नमरुन्जेलसम्म सङ्घर्ष गरिरहेछौँ। मातृभूमिप्रतिको जुन ऋण चुकाउनु पर्ने हो त्यो हामी मरेर भए पनि चुकाउँछौँ। हिजोका दिनमा हाम्रा बलभद्र कुँवर र भक्ति थापाहरू लड्दा लड्दै मरे, तर इतिहास त बनाए। त्यसैको आशीर्वाद लिएर हामी अगाडि बढ्छौँ। र अदालतले पनि गलत निर्णय गर्छ भने अदालतमा भएका न्यायाधीशहरू पनि कोही पनि बाँकी रहँदैनन्। यो हेक्का हो। त्यसकारणले भोलिदेखि हामीले निरन्तर रूपमा सङ्घर्ष त गरेकै छौँ। भोलिदेखि हामीले शिवरात्रिको पावन दिनलाई छानेर गौशाला 32 पुतलीबाट निरन्तर रूपमा यो व्यवस्थाको विरुद्धमा आन्दोलन गर्दैछौँ। जबसम्म यो व्यवस्था रहन्छ तबसम्म नेपालीले कहिले पनि सुख पाउँदैन। 145 रुपियाँ लिटरको पेट्रोल हालेर अब तपाईँ हामीले कति दिन गाडी चलाउन सक्छौँ? 128 रुपियाँको डिजलको मूल्य तिरेर मजदुर दाजुभाइहरूले कति दिन तपाईँले गाडी चलाउन सक्नुहुन्छ? यो महँगी, यो भ्रष्टाचार, यो व्यथिति के यो एमसीसीले रोक्छ? के यो महँगी, भ्रष्टाचार, यो लुटतन्त्र र भ्रष्टाचारीहरूले गरेको अपराध एमसीसीले रोक्छ? कि एमसीसीले अझ बढी अपराधलाई प्रोत्साहन गर्छ? आज भ्रष्टाचारले देश यति समाप्त हुने अवस्थामा पुगिसकेको छ कि नेताहरू के भन्दैछन्, विश्वप्रकाश शर्मा र गगन थापाहरूले उल्टो व्याख्या गरिराखेका छन्। एमसीसी भनेको युवाहरूलाई रोजगारी दिन ल्याएको अरे। लाज लाग्दैन बोल्नलाई? अलिकति शरम लाग्दैन? महाकाली ल्याउँदाखेरि कतिजनालाई रोजगारी दिनुभयो तपाईँले? अरबको खाडीमा आज नेपालीलाई रुन बाध्य बनाएको इतिहास हामीलाई थाहा छैन। महाकाली सन्धिबाट कति पैसा आयो? एनसेलको कर उठाउन नसक्ने लाचीहरू आज आएर एमसीसीको पैसा आएर देश विकास हुन्छ भनेर हामीलाई सिकाउँदैछन्। यदि त्यो एमसीसीको पैसाले देश विकास हुन्छ भने के त्यो एमसीसीले भ्रष्टाचार रोकिन्छ? के नेपालीको समस्या, गरिबको समस्या, सुकुम्बासीको समस्या, जनजीविकाको समस्या समाधान हुन्छ? त्यही भएर सम्पूर्ण नेपाली जनताहरू अब एक ठाउँमा आउनुपर्छ। म यसै मञ्च मार्फत विद्रोहको एउटा आवाजको रूपमा बुलन्द रूपमा आउनुभएको कमरेड विप्लवलाई पनि भन्न चाहन्छु, अब तपाईँ हामी एक ठाउँमा हुनुपर्छ। अब के राजावादी के गणतन्त्रवादी, एउटा ठाउँबाट अब हामीले प्रहार गर्नुपर्छ, किनकि दुश्मन हाम्रो त्यो बानेश्वरको संसद भवनमा छ, त्यसलाई त्यहाँबाट लखेट्नुपर्छ। तपाईँको पनि दुश्मन एउटै हो, हाम्रो पनि दुश्मन एउटै हो। नेपाली जनताको दुश्मन बानेश्वरभित्र लुकेर बसेको छ। त्यसलाई जबसम्म तपाईँ हामीले खेद्दैनौँ तबसम्म नेपाली जनताको सुख र समृद्धिको सपना कहिले पनि पुरा हुँदैन। हामी निरन्तर रूपमा लड्छौँ। साथ दिने साथीहरूले साथ दिनुहोस्, इतिहासमा एक दिन त कदर होला, फलाना फलानाले देशलाई सिक्किम हुनबाट यसरी बचाउनका लागि आवाज उठाएका थिए, फिजी हुनका लागि यसरी आवाज उठाएका थिए। आज युक्रेनमा जे घटना घटिराखेको छ त्यो घटना नघटोस् भनेर आवाज उठाउनेहरू केही युवाहरू थिए है भनेर इतिहासमा मेरो नाम पनि लेखिँदै गर्दा म मरेर केही हुँदैन, इतिहास त रचिन्छ नि। त्यस कारणले तपाईँ अब त्यो तेरो मेरो भनेर बस्ने बेला होइन, तपाईँ हामीले अब एक ठाउँबाट लड्ने बेला आएको छ। 18 गतेबाट आज हामी एउटा कार्यक्रम घोषणा गर्दैछौँ, निरन्तर रूपमा लड्छौँ र कदापि थाक्दैनौँ जबसम्म मातृभूमिप्रतिको ऋण हामी चुक्ता गर्दैनौँ, जबसम्म भ्रष्टाचारीलाई सत्ताबाट खेद्दैनौँ, जबसम्म यी देशद्रोहीहरूलाई जबसम्म सत्ताबाट खेद्दैनौँ। अब देशभक्त, लोकतान्त्रिक र राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आएर राष्ट्रवादी कित्ता र राष्ट्रघाती कित्तामा हामी उभिनै पर्छ। यो एमसीसी नामको यो विष जुन नेपालमा लादिएको छ, तपाईँ हामीलाई यसले बिस्तारै असर छोड्न थाल्छ। अब बिस्तारै आउँछ र देश एउटा चाहिँ नि रणभूमिको रूपमा यिनीहरूले लिएर जान खोजिराखेको अवस्था छ। व्याख्यात्मक टिप्पणी भनेर तपाईँ हामीलाई जुन झुक्क्याइएको छ त्यो नेपाली जनताहरूलाई नै गरिएको घात हो। यदि त्यो सही थियो भनेदेखि त्यो जस्तो हस्ताक्षर गरिएको थियो त्यसरी नै पास गर्न सक्ने हिम्मत यिनीहरूले राख्नु पर्थ्यो। होइन भने सडकमा उब्लिएको आवाजलाई चाहिँ मत्थर पार्नका लागि जुन किसिमको व्याख्यात्मक भनिएको छ, मालिकका विरुद्धमा पनि यिनीहरूले के गरे त भन्दा षड्यन्त्र गरिराखेका छन्। चीनले हामीलाई खेद्छ कि भनेर चाहिँ त्यसका लागि यिनीहरूले सान्त्वना दिनका लागि त्यो व्याख्यात्मक टिप्पणी गरे हो। नेपाली जनतालाई झुक्क्याउने कति झुक्किने, कति झुक्किने, 7 सालमा झुक्किनु भयो तपाईँ, 36 सालमा झुक्किनु भयो, 46 सालमा झुक्किनु भयो, 52 सालको धनयुद्धमा तपाईँ त्यो जनयुद्ध नामको धनयुद्धमा झुक्किनु भयो, बैशाखी 63को आन्दोलनमा स्वयं म आफै झुक्किएँ। अब आएर अझै तपाईँ झुक्किँदै हुनुहुन्छ भनेदेखि अब नेपाली जनतालाई अब यो देश अलिकति जुन बचेको छ त्यो पनि हामी हाँसी हाँसी घरमा टिकटक चलाएर, फेसबुक चलाएर, भिडियो हेरेर कहाँ कसको के भएको छ त्यसमा मात्रै चिन्ता गरेर बसेर अब यो देश बच्दैन। तपाईँ हाम्रो जागरण अब यति जरुरी भइसकेको छ यी देशका लागि। अब तपाईँ हामी कति सुतेर बस्ने? त्यही भएर गुठी विधेयकमा जसरी उठ्नु भएको थियो, रवि लामिछानेको लागि तपाईँ जनता जसरी उठ्नु भएको थियो, अब तपाईँले देशका लागि न्याय गर्नलाई उठ्ने कि नउठ्ने? नत्र भनेदेखि तपाईँ हामीलाई पनि खोक्रो राष्ट्रवादी भन्छन्, ढोङ्गी भन्छन्। इतिहासमा तपाईँ हामी कलङ्कित हुन पनि सक्छौँ। तसर्थ यो कलङ्कित हुने कामबाट बचौँ र कलङ्क बनाउन खोजेकाहरूलाई तपाईँ हामीले खेद्नै पर्छ। अब तपाईँ हामी जाग्नुपर्छ। 17 गते गौशाला 32 पुतलीबाट भोलिबाट हुने आन्दोलनमा तपाईँ नेपाली जनताहरूले साथ दिनै पर्छ, नत्र भनेदेखि यो देश र नेपाली आमा रोइरहनेछिन्, रोइरहनेछिन् भन्दै सम्पूर्ण नेपाली जनताहरूलाई यहीँबाट आह्वान गर्दै 17 गतेदेखि निरन्तर रूपमा हुने आन्दोलनमा साथ दिनुहुन हार्दिक अनुरोध गर्दै मलाई यो जुन मौका दिनुभयो लोकेन्द्रजी, नेपालका लागि नेपाली पार्टीका सम्पूर्ण टिमहरूलाई म विशेष धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।